है, मुखमा चिप्लो अनि यस्तो उस्तो भन्ने यी हेर्नु न, होइन? त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त? अदालत र प्रहरीले मलाई चाहिँ साथ दिने भने नि म यो तपाईँको दलाल फटाहरूलाई एक दिनमा तलाउँछु, एक दिनमा।
अहिले हर्क साम्पाङजीले के सहकारी ठग चोर सबै लुटेर सिआइएको एजेन्ट, अनि त्यसपछि कुलमान दाई एमसिसीको एजेन्ट सबै ठग।
बालेन शाह लुसिफर हो अनि लुसिफर मुर्दाबाद, मुर्दाबाद लुसिफर। पाइँदैन देश चलाउन। खरानी विदेशीलाई बुझाउनु भयो, तिम्रो बाउको दर्ता होइन, नेपाली जनताको हो देश। दुई चारजना झोले जम्टे नाता गोता इष्टमित्र गर्लफ्रेन्डहरूले हाई हाई गरेर केही लछारपाटो लाग्दैन साथी।
छटपटी त निकै छ नि रवि र बालेनको मिलनले, होइन?
किन मलाई छटपटी छैन, छटपटी छ लुसिफरहरूलाई, किनभने सिंहदरबार जलाएको आरोप लाग्यो। छटपटी छ सहकारी खानेहरूलाई, किनकि लाखौँ जनताहरूको सहकारी झम झम लाग्यो खाएको छ। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा झेल्नेहरूलाई समस्या छ।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू।
हाम्रा धरानका मेयर हर्क साम्पाङ भन्नुहुन्छ, मलाई अदालत र प्रहरीको साथ मिल्ने हो भने नि म यी दलाल फटाहरूलाई एकै दिनमा सुधारिदिन्छु, एकै दिनमा कारवाही गरिदिन्छु भनेर चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको छ। साथै मलाई गाली गर्ने युवाहरू हुनुहुन्छ नि, उहाँलाई पनि हर्क साम्पाङको सुझाव के छ भने तपाईँहरूले माटो घुमेपछि देश घुमेपछि बल्ल थाहा पाउनुहुनेछ भनेर चाहिँ हर्क साम्पाङले आक्रोश पोख्नु भएको छ। एकपल्ट उहाँको आक्रोश देख्न सक्नुहुन्छ।
अदालत र प्रहरीले मलाई चाहिँ साथ दिने भने नि म यो तपाईँको दलाल फटाहरूलाई एक दिनमा तलाउँछु, एक दिनमा। तर मलाई चाहिँ नि अदालत र तपाईँको चाहिँ प्रहरीले भने जस्तो सहयोग गरिरहेको छ है। मुखमा चिप्लो अनि यस्तो उस्तो भन्ने यी हेर्नु न, होइन? त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ल्याममै, त्यस्तो त होइन होला। हो, त्यही हो। उहाँहरूको एजेन्डा के हो भने हर्क साम्पाङलाई असफल बनाउने, यति हो है। मैले बारम्बार भन्ने गर्छु नि, नुनलाई ढिक्कामा पनि चाख्दा नुनिलै हुन्छ, पानी लगाएर चाख्नु नुनिलै हुन्छ, होइन? पाउडर पिस्नु मसिनो धुलो नुनिलै हुन्छ है। म यो मान्छेले घमण्डी भनोस् या जेसुकै भनोस्, जनताको सेवा गर्छु, विकास गर्छु। हिजो मैले भोट माग्दा पनि त्यसरी नै मागेको।
होइन, कुरो ठिक छ। मेयर
मेरो कुरा चाहिँ सुनाउँछु, कान बन्द गर्दा म सुनाइरहेको छु, होइन? मेरो वरिपरि घुम्नै पर्छ भन्ने छैन, एक्लै त कुदिन्थेँ। अनि म यस्तै हो, म चेन्ज हुँदिनँ। मैले त चेन्ज ल्याउने हो नि त, होइन? नेपालीलाई म इमान्दार बनाउँछु क्या है। साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसका लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खतम भइहाल्यो है।
सिद्धान्त।
मेरो नली खुट्टाको देब्रेपट्टिको रौँ हो खुट्टाको, त्यो हो है। जे जसले जे भनोस् न, घमण्डी भनोस् या जे भनोस्, म यस्तै छु, यही हो। यसरी नै परिवर्तन हुन्छ देशमा, होइन? यो जे पाए त्यही गरेर त्यो तपाईँको छैन मिठो बोल्यो अनि कोखामा तपाईँको छैन, होइन, छुरा हान्यो, ढाडमा पछाडि लाताले दियो टाइपको तरिकाले चल्दैन। स्ट्रेट हो, स्ट्रेट यही हो तरिका, यसरी नै जान्छ देश, यसरी जान्छ, यही वेमा जानुपर्छ। हर्कवाद भन्छ नि, त्यही सुरु भएको हो। हर्कवाद हर्कपथ भन्छ नि, त्यो सुरु भयो।
बागलुङ महोत्सवमा गायिका समीक्षा अधिकारी गीत गाउँदै गर्दा त्यहाँका दर्शकहरूले चाहिँ दुर्व्यवहार गरिदिँदा समीक्षा अधिकारी स्टेजमै रुन बाध्य बनाइएको छ। दर्शकहरूले पल शाहको कुरालाई लिएर समीक्षा अधिकारीमाथि खनिएपछि उहाँको जवाफ के छ यो क्लिपमा त देख्न सक्नुहुन्छ।
ए तिम्रो दाईको नाम हो पल्सा हो, त्यही भएर भुक्या भुके हुनुहुन्छ क्या उहाँ। एकजना भाइ हो कि दाई थाहा भएन है। हेर्न चाहिँ फेरि मलाई नै आउनु भएको क्या फेरि उहाँ, हो कि नै? हेर्न चाहिँ मलाई आएर अनि हेर हेर के हो तपाईँको अनुहार अघिबाट देखिरहेको छु है मैले, यहाँबाट है देखिरहेको छु। ल फर्स्टमा चाहिँ मुटुमै बसेछ नि माया सँगै गाउने है। अनि तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहेँ है, सबैजनाले आफ्नो आफ्नो मोबाइल निकाल्नु पर्यो, फ्ल्यास अन गरेर हातमाथि यस्तो गर्नु पर्यो कि कस्तो देखिँदो रहेछ हेरौँ न। हामी बिचबिचमा फोटो पनि खिच्दै गर्नुपर्छ है, यो गीतमा चाहिँ रमाइलो हुन्छ यस्तो गर्दा हुन्छ। ल निकाल्नु पर्यो सबैजनाले है, सबैजनाले जो जोसँग छ उहाँहरूले सबैजनाले मोबाइल निकाल्नु पर्यो अनि हातमाथि है त। ल है ल है, निस्किँदैछ है, निस्किँदैछ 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 है त। ल यति नै हो, बिचबाट पनि।
यताबाट पनि ल है, निस्कियो निस्कियो, ल मुटुमै बसेछ नि माया, सँगै गाउने ल।
राजावादीहरू बालेन शाह, रवि लामिछानेमाथि चाहिँ खनिएका छन्। सहकारी ठग, विदेशी एजेन्टको संज्ञा चाहिँ यी लक्ष्मी श्रेष्ठले चाहिँ बालेन शाह, रवि लामिछानेमाथि खनिएकी छिन्। बालेन शाह, रवि लामिछानेले राजावादीहरूप्रति केही गुनासो नपोखिकन पनि राजावादी फायर भएका छन्। एकपल्ट उहाँहरूको यो विरोध सुन्नु।
बालेन शाह लुसिफर हो, अनि लुसिफर मुर्दाबाद, मुर्दाबाद लुसिफर। पाइँदैन देश चलाउन। खरानी विदेशीलाई बुझाउनु भयो, तिम्रो बाउको दर्ता होइन, नेपाली जनताको हो देश। दुई चारजना झोले जम्टे नाता गोता इष्टमित्र गर्लफ्रेन्डहरूले हाई हाई गरेर केही लछारपाटो लाग्दैन साथी। यो 21 गते सुशीलाजीले चुनाव गरायो भने बालेनको सरकारले त कारबाही गर्दैछ, झन् जिएनजीलाई जेल हाल्दैछ भने, भ्रष्टाचारलाई होइन जिएनजीलाई जेल हाल। अनि यो कसको सरकार हो? तपाईँ ऐनामा हेर्नु भएको छ कि छैन? ऐना त टलक्क टल्क्यो नि त। यो लुसिफरले बनाएको सरकार हो कि होइन? विदेशको डिजाइनमा कोठामा बसेर गाँजा खाएर स्ट्याटस लेखेर यो लुसिफर बालेन शाह मुर्दाबाद, मुर्दाबाद लुसिफर। यस्ता दलालहरू अब सलबलाउने होइन। मन्दिरमा बज्ने घन्टी होइन, यो हिन्दू सनातनी धर्मको घन्टीलाई हटाउने घन्टी हो के? तपाईँहरू कहाँ हुनुहुन्छ? नक्कली हो। कुलमानको टोपी हेर्नुहोस् त, ट्रम्पको टोपी हो कि होइन? बरबरा फाउन्डेसनले यति मान्छेलाई चाहिँ बटुल्या रहेछ। देखियो त अहिलेको सरकार ठगलाई बाघ भन्ने, त्यो चाहिँ जेलमा बसेर आएको ठगले जनताको पैसा खान्छ, त्यो दलाल हो, बुझ्नुभयो? नेपाली गरिबको, फेरि गरिबको बरु केपीले, प्रचण्डले, सेरेले बरु यति खाएन होला, बरु काङ्ग्रेस एमाले नदी बेचे, नाला बेचे, युवा बेचे, पासपोर्ट बेचे, बालुवाटारको जग्गा खाए, तर नेपाललाई विदेशीलाई जिम्मा त लाएन नि बाबा। उहाँहरू चाहिँ अब साँच्चै राज्य सत्तामा यदि आयो भने, पैसा खर्च गरेर आयो भने देश रहँदैन। लेखेर राख्नु, बाघ जङ्गलमा छैनन्, बाघ जङ्गलमा छैनन्, बाघ झापामा छन् अहिले। बाघ अहिले चाहिँ इन्डियाको सहर भएर शेर भएर फेरि चाहिँ झापामा गर्जिँदैछ। तपाईँलाई थाहा छ? शेरले सिनो खान्छ, शेरले सहकारी ठग्छ, शेरले जनताको आँसुको पैसा खान्छ, शेरले जनताको आँसु पुछ्छ क्या? राजा त्यस्तो शक्ति हो। कहिले राखेन? चिडियाखानामा राखेको भए अहिले लाखौँ जनताको माझमा चाहिँ हाई हाई राजा भन्ने हुन्छन्। चिडियाखानामा त तपाईँको रवि बस्यो के, चिडियाखानामा अब तपाईँको बालेन जान्छ, बुझ्नुभयो? बालेन जाँदैछ चिडियाखानामा। के कुरा गर्नुहुन्छ? ए कमेन्ट लेख्नुहोस्, लेख्नुहोस्, गाली गर्नुहोस् लक्ष्मी मल्ललाई, तर कालान्तरमा गएर लक्ष्मी मल्लको खुट्टा ढोग्न तपाईँ कमेन्ट लेख्ने वाला आउनुहुनेछ के? बालेन शाहले गाँजा खाएर कोठाभित्र स्ट्याटस लेखे, सिंहदरबार जलाइदिन्छु भन्यो मातमा, गाँजाको मातमा एक वर्ष अगाडि, तर एक वर्ष पछाडि जलाएर देखायो नि त।
हर्क साम्पाङ, रवि, बालेन, कुलमानमाथि चाहिँ खनिँदा समाजसेवी अजय श्रेष्ठ जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा केही दिन अघि नै प्रवेश भएका थिए, उहाँले यस्तो आक्रोश पोख्नु भएको छ हर्क साम्पाङप्रति। एकपल्ट उहाँको यो कुरा सुन्न सक्नुहुन्छ।
अहिले हर्क साम्पाङज्यूले के सहकारी ठग चोर सबै लुटेरा, सिआइएको एजेन्ट, अनि त्यसपछि कुलमान दाई एमसिसीको एजेन्ट सबै ठग हो भनेर प्रमाणित गर्नु।
सिआइएको एजेन्ट,
उहाँ न्यायाधीश हो त? होइन भने जनतालाई बुझाइदिने सबै कुरा हो भने म उहाँको कुरा मानिदिन्छु नि त। होइन भने किन मान्छेलाई प्रमाणसहित लाउनु पर्यो नि त। उहाँलाई भोलि 10वटा हामीले चाहिँ आरोप लगायो भने म मानिदिन्थेँ नि त। त्यसो भए हामीलाई पनि आउँछ नि त आरोप लगाउन। मुद्दा त तपाईँले मैले 20वटा ठेल्नु पायो के, तर मुद्दाले फैसला चाहिँ के निकाल्छ भन्ने कुरा होइन। जब फैसला निस्किन्छ त्यसपछि तपाईँ दोषी हुन्छ क्या, होइन भने तपाईँ दोषी हुन्छ त। अनि यो कुरा खै त अनि आफूलाई रिस उठेको मान्छेलाई चोर फटा डाँका जे बलात्कारी जे पनि भनिदिने यार,
सिङ्गल च्यालेन्ज छ।
अझै हाम्रा महानगरको बालेन शाहसँगै उठेर बालेनलाई नै हराउँछु भनेर च्यालेन्ज गरिराख्नु भएको छ।
मिल्छ। अनि हो यो चाहिँ एउटा कुरा दम्बले आफै सकिने हो।
जहाँबाट बालेन उठेछ।
मरिच चाउरी पर्छ आफ्नै रागले, अरूको रागले होइन। म जग बनाउँदैछु भने मैले घर बनाउनुतिर लाग्ने कि त्यो घरको चाहिँ कति तला भयो भने गन्दै बस्ने त। अनि फलानाले गर्ने खतरै भन्यो, म त एक तला घरलाई 10 तला पार्छु, आज टोपी पनि खसिसक्यो सबै, अब डिप्रेसनले म मर्ने। मैले त आफ्नो घरको चिन्ता गर्नु पर्यो नि। त्यस कारणले कुनै पनि तपाईँले यति महत्त्वपूर्ण टाइम लिएर चाहिँ कहीँनिर सभा गर्न जानुहुन्छ भने त्यो सभामा तपाईँको एजेन्डा बाँड्ने हो, जनतालाई तपाईँले एट्र्याक्सन बनाउने हो। अनि त्यो सभामा पुरै घन्टा चाहिँ कुलमान र बालेनलाई मात्र सरापेर आउनुहुन्छ भने जनताले बुझ्ने चाहिँ के त?
जेनजीका लिडरका रूपमा उदाएका सुदन गुरुङ उहाँ चाहिँ गोर्खाबाट प्रचण्डसँग चुनावी माहौल भिड्ने भएका छन्। गोर्खाबाट लड्ने बारे चाहिँ सुदन गुरुङले भन्नुभएको सुझाव एकपल्ट सुन्न सक्नुहुन्छ।
अब उहाँ नै त्यहाँबाट लड्नुहुन्छ भने त त्यो त उहाँ मेरो ठाउँमा आएर लड्नु भएको हो नि त।
होइन?
गोर्खा एकबाट सिफारिस गरिरहेको छ प्रचण्डलाई पनि।
ए हो,
अब तपाईँ पनि गोर्खा एकमा जानुभयो भने त फेरि त्यता युद्ध हुनुभयो।
त्यस्तो युद्ध हो एउटा बौद्धिक युद्ध होला, बौद्धिक युद्ध होला होइन।
होइन, बौद्धिक युद्ध हुने भयो।
भनेको प्रचण्ड यदि गोर्खा एकमा आउनुभयो भने तपाईँको पनि टार्गेट गोर्खा एकै हो।
अनि त्यो त अब उहाँहरू त मेरो गाउँमा आउनु भएको हो नि त, त्यो त म उहाँहरूको ठाउँमा गएर लडेको होइन नि त, उहाँहरू त अब मेरो ठाउँमा आएर लड्नु भएको हो नि त। त्यही भएर ठिकै छ, उहाँहरू आउनुहुन्छ नि welcome, हामीले पनि फुलमालासहित हामी उहाँलाई welcome गरौँला आफ्नो गाउँठाउँमा होइन। अब यो एउटा विचारको लडाइँ हो होइन, त्यही भएर यो विचारको लडाइँमा जनताले अब जसलाई चुज गर्नुहुन्छ उहाँहरूलाई त हामीले रेस्पेक्ट गर्नै पर्यो, उहाँहरूको डिसिजनलाई त होइन। त्यसमा अब भएन भनेर हामीले पनि भन्न मिल्दैन जनताको मतलाई होइन। त्यही भएर त्यहीँबाट हजुर हामी चाहिँ लड्यौँ भने
त्यसरी लड्नुभयो भने एक न गोर्खा एक पहिलो टार्गेट।
हजुर, एक र दुईबाट कुन चाहिँबाट हुन्छ। अब जस लड्ने त अब गोर्खाबाट लड्ने हो तपाईँको, किन एउटा गोर्खालीको छोरा देश विदेशमा तपाईँको गोर्खाली भनेर चिन्छौँ हामीलाई होइन, गोर्खालीमा साहस छ भनेर चिन्छ होइन। अनि यो साहसलाई चाहिँ नेपाली हुन त सबैजना नेपालीहरू हामी सबै साहसिलो नै छौँ होइन, तर एउटा केन्द्रबिन्दु चाहिँ त्यहाँ भएको हुनाले चाहिँ अब त्यहीँबाट लड्ने चाहिँ इच्छा हुन्छ।
दुर्गा प्रसाईको रवि बालेन कुलमान घिसिङमाथिको यस्तो घोर आपत्ति। उहाँले भन्नुभएको छ यदि एमसिसीका दलालहरू हुन्, यिनीहरूले अब विदेशी सेना नेपाल भित्र्याउने भए भनेर चाहिँ यस्तो आक्रोशका साथै यदि मलाई प्रधानमन्त्री बनाएको हुन्थ्यो भने नि जेनजीहरूले म यी सहकारी ठग देश लुटेराहरूलाई नि युको यु ठाउँमा लगाइदिने थिए भनेर पनि दुर्गा प्रसाईले भन्नुभएको छ। एकपल्ट उहाँको यो कुरा सुन्न सक्नुहुन्छ।
रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्। यिनीहरूको कारणले मैले भन्दैछु त, यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ अनि युद्ध भूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। त्यसले गर्दाखेरि म युवाहरूलाई के भन्छु भने नि, म के भन्छु भने विदेशमा रहने युवालाई पनि एक जीवनमा जन्म त दियो नि धरतीले, दियो नि होइन। मलाई यो धरतीको किन माया लाग्छ तपाईँलाई थाहा छ? मेरो नाति पनि यहीँ पढ्छ, मलाई बाहिर पठाउन मन लाग्दैन। मलाई झापा गएपछि नि भाइ शान्ति हुन्छु क्या म, किन भन्नु न, त्यो ठाउँमा म जन्मिँदाको साथी गाडेको छ क्या, मेरो सम्बन्ध त्यो छ क्या झापासँग नेपालसँग, अनि मलाई माया लाग्छ क्या। यिनीहरू त धरती बेचेर खाने, आमा बेचेर खाने, दिदीबहिनी बेचेर खाने, चेलीबेटीहरू बेचेर खाने हो नि यी अपराधीहरू। एनजी आन्दोलनको 3 महिना पछि यतिखेर त नि यो ठाउँमा तपाईँलाई म भनौँ, म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि, माटोमुनि। जिन्दगीमा तपाईँहरूलाई म भनौँ, यिनीहरूलाई साँच्चै भन्यो भने यिनीहरू यो भ्रष्टाचारलाई चाहिँ झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है भनेर चिनाउनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म हो। अनि मात्रै कुरा बुझ्नुभयो।